Welcome to my blog. मेरो ब्लग रहेको छ मास्टर बाबुराम। तपाईहरुलाई मेरो ब्लगमा एकदम स्वागत छ। आजको ब्लग चाहिँ यस प्रकार रहेको छ हैन। आजको ब्लग चाहिँ हामीहरू मोमो खाने प्रोग्राम। मोमो त खाने त खाने, तर बिना भाँडोको। बिना भाँडोको भन्नाले पनि अब मोमोको भाँडो थिएन साथीहरू हैन। चाहिँ अब मैले आफ्नै भाइसँग मोमोको भाँडो माग्यो, तर त्यो मोमोको भाँडो चाहिँ जस्ट वान डेको लागि दिने रे। ओके फाइन, हामी पनि एक दिनमै मोमो खाएर सिद्धाउने हैन। त्यो भाइ चाहिँ भनेको हाम्रो कृष्ण भाइले मलाई मोमो दिएको है। मोमोको भाँडो अहिले लिएर आउँदै गरेको अवस्थामा हेर्नु होला, मोमोको भाँडो पपाल ठुलो एकदम। यो चाहिँ यस्तो मोमोको भाँडो रहेछ कि तपाईँहरूले एकैचोटिमा 100वटा मोमो बनाएर खानु सक्ने। तर हामीसँग मोमोको भाँडो नभएको खण्डमा चाहिँ आजको दिन चाहिँ हामीले एकै दिनमा यति मोमो खाने कि त्यो एक वर्षको लागि पुग्ने गरेर नेक्स्ट टाइम चाहिँ नेक्स्ट डिस खाने के, मोमै नखाने के हैन। मोमोको भाँडो किन्नुपर्छ, 3500 खर्च हुन्छ, 3500 देखि 4000 हैन। त्यो खर्च नगर्ने हैन। नेक्स्ट टाइम फेरि माग्नु पऱ्यो भने फेरि भाइसँग मागौँला है। आजको ब्लग रहेछ हाम्रो मोमो खाने प्रोग्रामको दिन। तपाईँहरूलाई मोमो खानेको भिडियो है, आजको मोमो कस्तो बन्ने रहेछ, अचार कस्तो बन्ने रहेछ, सब तरिका तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। मेरो भिडियोमा जोडिरहनु होला। माया दिनुभएकोमा धेरै धेरै धन्यवाद मेरो ब्लगलाई। Thank you so much. आजको मौसम चाहिँ तपाईँको बर्खा जस्तो छ, पानी सिमसिम सिमसिम यो मौसममा। अनि आजको दिन चाहिँ हामीले अघि नै भनिहालेँ मोमो बनाउने प्रोग्राम छ। मोमोको अहिले खाइमोनो गर्नु जान लाग्छु होइन, किनमेल यसो मासुहरू त हिजो नै किनिसकेँ। अब त्यही हो, अब मोमो मसलाहरू पिठोहरू होइन। अनि आज स्पेसली लेटेस्ट मोमो के नयाँ डिजाइनको होइन, त्यसमा सोयाबिन हालेर चाहिँ बनाउने भन्ने सोचमा छौँ। अनि हेरौँ, त्यो पनि सुनेको हो, सोयाबिन हाल्दाखेरि अलिकति टक्क हुन्छ अरे। सोयाबिन, बुताको मासु, सुँगुरको मासु अनि के अरे चिकनको मासु होइन, किमाहरू हिजो नै ल्याइसकेको छौँ। अब त्यो मरमसला पिठो होइन, बेल्ने मान्छे छँदैछन्। अब साथीहरू पनि सोह्र सोह्र बिस्तारै आउनु लाग्छन्। हेरौँ आज कस्तो चाहिँ हुँदो रहेछ मोमोको प्रोग्राम। अनि त्यही हो, किन्नु जाँदैछौँ, किन्ने के के किन्दैछौँ भनेर त्यो पनि भिडियो देखाउने कोसिस गर्छौँ है त। मेरो भिडियोमा माया दिनुहोला। मोमो खानु नसक्ने साथीहरूले पनि यसो हेरेर अह मिठो रहेछ भन्ने एउटा टक्क सानो कमेन्ट दिनु होला है त। पर्खाइमा छौँ। Hello guys, welcome to my blog master Baburam है। आज चाहिँ हाम्रो मोमो बनाउने प्रोग्राम भइरहेको छ। म चाहिँ स्टार्टिङ फटफट केटाहरूको भरोसा गरेर बस्नु भएन, केटाहरूको भरोसामा चाहिँ भोलि 2 दिन लाग्छ, मोमो खाने प्रोग्राम पनि क्यान्सल होला जस्तो छ। यो चाहिँ हाम्रो कृष्ण भाइले दिएको, तर एक दिनको लागि मात्रै भनेर दिएको छ। त्यही भएर आज एकदम सदुपयोग गर्नुपर्छ यो एक दिनको मोमोको भाँडो, रेन्टल भाँडो हुँदा पनि। अब म चाहिँ कटफट स्टार्ट गर्दैछु। स्टार्ट चाहिँ प्याजबाट हुने हो होइन। प्याज, निरा अनि बन्दा किमा लिएर आइसकेको छ, किमा पनि देखाइदियो होइन। अनि आजको मोमोको प्रक्रिया चाहिँ अब हेरौँ कस्तो हुँदो रहेछ होइन। अब यो मोमो मैले बनाएर चाहिँ आजको पर्फेक्ट भयो भने चाहिँ भोलिदेखि चाहिँ मोमोको पसल खोल्ने हो। मेरो हेर्नुभएको भ्युवर्सहरू चाहिँ मेरो पसलमा आएर मोमो चाहिँ पक्कै चाख्नु होला। र धन्यवाद। अगाडि बनाउँदै गरेको भिडियो फेरि गर्दै गरौँला, माया दिनु होला मेरो भिडियोमा चाहिँ है त। ल
Doing the
त्यो स्वाद त्यही हो।
Okay, I'm not ready.
अहिले चाहिँ मोमोको काटछाट गर्दैछु होइन। अहिले प्याज चाहिँ लगभग लगभग काट्नु सिद्धियो। अहिले साथीहरू चाहिँ भन्नाले अब आउँदैछन्, टाइम लाग्दैछन्। तर त्यो बिचमा चाहिँ तपाईँहरूसँग चाहिँ एउटा कुरा के सेयर गर्नु मन लाग्यो भन्दाखेरि चाहिँ जिन्दगीमा चाहिँ सबैजनाले प्रगति चाहिँ गर्नुपर्छ। त्यो प्रगतिको गरेन भने चाहिँ भोलि गएर आफूलाई गाह्रो हुन्छ होइन। विदेश जस्तो ठाउँमा बस्ने साथीहरूले चाहिँ अझै केयर गर्नुपर्छ। अहिले हाम्रो हालमा जापानमा अहिले सेन्दाईमा बसिरहेको छु होइन। हाम्रो यो सेन्दाईमा चाहिँ अहिले तत्काल कस्तो देखिरहेको छु भन्दाखेरि चाहिँ हाम्रो साथीहरू चाहिँ अलिकति ठिकै छ। जिन्दगीमा आफूले कमाइसके पछाडि रमाउनु पनि पर्छ है, तर त्यो भनेको एउटा टाइम लिमिट अथवा एउटा सर्ट टाइममा के आफूले केयर गरेर है। किन भन्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको होइन, अब दुई चार कमाइसके पछाडि दुई चारजना साथी पनि हुन्छ होइन। साथीले गर्दाखेरि पनि अब कोही कोही मेरो साथीलाई कसैले केही भन्ला रे, केही ऊ होला रे भन्ने भएको हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ अब साथीलाई त साथ दिनु परेको। त्यसको मतलब यो होइन कि ल साथी अर्को त्यो साथीलाई चाहिँ ल अर्को साथीले ओइ तँ यस्तो उस्तो उस्तो भनेर कुरा गर्यो भने चाहिँ त्यसलाई चाहिँ गएर उस्काउने होइन कि, त्यसलाई गएर उस्काउने होइन, त्यसलाई गएर सम्झाउने हो।
यहाँ हामीहरू भनेको यहाँनिर झगडा झाँटी गर्नु आएको होइन होइन। एक त म एउटा कुरा के भन्छु भन्दाखेरि हाम्रो देश एउटा नेपाल देश होइन, सानो देश हो होइन, अरूभन्दा अलिकति कम विकसित भएको देश हो। यसलाई भन्दाखेरि केही लाज सरम मलाई चाहिँ एटलिस्ट छैन होइन। अलिकति कम विकसित अरूको देशको कम्पेरिजनमा होइन, हाम्रो देश डेभलप गर्नु सकिन्छ। तर हाम्रो देशको जुन देशको त अब ठिकै छ, देशको हाम्रो जनताको अलिकति सोचाइ राम्रो होला, तर त्यो सोचाइ चाहिँ अलिकति कस्तो हुन्छ भने अलिकति त्यसलाई भास्ट गर्नुपर्छ कि अलिकति परिवर्तन लिएर आउनुपर्छ कि है। हाम्रो त्यो सोचलाई चाहिँ अलिकति राम्रो सोच्नु नै राम्रो ठुलो कुरा होइन कि त्यो सोचलाई चाहिँ कस्तो हुन्छ, हामी भनेको पराया देशमा छौँ, हाम्रो आफ्नो देशलाई के अरे यहाँ आएर अलिकति के हुँदैछ भने अलिकति बढी अलिकति तपाईँको क्राइम बढी भइरहेको छ कि, फाइट त त्यो छुट्टै कुरा हो होइन। तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ अब चोरी डकायती होइन, अलिकति कानुन के अलिकति कस्तो हुन्छ भन्दाखेरि तपाईँको अलिकति लुकेर काम गर्ने के, लुकेर काम गर्ने। अब सक्ने भनेको हामीले नेपालीले नेपालीकै गर्ने हो के, अरू देशको चाहिँ गरेको चाहिँ मैले खासै सुनेको छैन, गर्नेले गरिरहेका छन् होइन, होइन गर्नेले गरिरहेका छन्। अब खासमा हामीले नेपालीले चाहिँ नेपालीकै लुट्नु कोसिस गर्ने के जस्तो चाहिँ मलाई अनुभव है, मलाई चाहिँ त्यस्तो अनुभव हुँदैछ। सायद म गल्ती पनि हुन सक्छु होइन। अहिले चाहिँ निराको कटाइ हुँदैछ है साथीहरू। साथीभाइको पर्खाइमा चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ कुनै पनि प्रोग्राम सफल हुनुको लागि, त्यही भएर आफू तात्तेन भने गाह्रो रहेछ। ठिकै छ, अहिलेको कटाइ चाहिँ निरा हुँदैछ। निरा कटाइसके पछाडि चाहिँ तपाईँलाई अब काट्ने के अरे यो बन्दा क्याबेज बन्दा हो, बन्दापछि अरू के काटफाट गर्नुपर्छ, अल्मो पेस्ट हाल्ने हो, मोमोको मसला हाल्ने हो, नुन सुन हाल्ने हो, तेल सेल हाल्ने हो।
क्याबेज। क्याबेज
अब यो साथीभाइको पर्खाइमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। ठिकै छ, आउँछ आउँदैछ होइन। मैले मेरो काम चाहिँ म भ्याइदिएँ, साथीभाइहरूको काम चाहिँ फेरि दह्रो दिने हो नि, फेरि साथीभाइहरूलाई मैले काम फेरि मलाई चिन्नुको लागि साथीभाइहरूले फेरि समयमै फेरि राम्रो काम गरेन भने चाहिँ फेरि मैले पनि राम्ररी केटाहरूलाई दह्रो तरिकाले काम गराएपछि भयो दाइ भयो दाइ भन्छ है। ल त्यो भिडियो पनि अवश्य म अपलोड गर्नेछु है, केटाहरूलाई मैले काम गराएको पनि देखाउनुपर्छ। ल है त, म मैले कटाइमा त माको टाइम लाग्यो।
Momo.
Momo ओइसी ओइसी देशका ताबेताइ नो नानी ताबेताइ नानी ताबेताइ यो मोमो चुकुरु मामा मोमो ताबेरु भनेर सोध कि ते मामा नि निरा काट्नु बल्ल तल्ल जाने होइन।
Momo. Dum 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 dum.
अब प्रोफेसनल जमानामा रेस्टुरेन्टमा काम गरेको त थिएँ, अब त्यसको काम नगरेको अब 10-12 वर्ष भइसकेको छु होइन। तर पनि है निरा काट्नु चाहिँ जान्यो यार मोमोको लागि भनेर। यत्तिकै पातलो काट्नुको लागि त तपाईँहरूले ट्रेनिङ लिनुपर्छ जस्तो लाग्यो यार, चाहिँ मिस्टेक भयो है केटाहरू भनिसक्यो। आजको मोमो चाहिँ बब्बाल मिठो होला जस्तो लागेको छ होइन। भयो औँलै दुख्यो यार।
त्यो धार नभएर
यो चाहिँ बुढीले बनाउँदैछ निरा काटेको होइन, यो त च्यालेन्जै दिएको मैले है, यो च्यालेन्जै दिएको। मभन्दा पातलो काट्नु त अलिकति जुनी चाहिँ फेर्नु पर्ने रहेछ मेरो बुढीलाई होइन। मैले भने नि कुनै पनि रेस्टुरेन्टमा गएर चाहिँ एकचोटि गएर हेर्नुहोस्, लेडिज हेड सेफ हुन्छ हुँदैन होइन, तर प्रोबाबिलिटीमा 30% 70% त केटै मान्छे हुन्छ। यसमा चाहिँ
तपाईँलाई छोरी मान्छेलाई हेपे जस्तो लाग्यो। अब तपाईँको सब्सक्राइबरमा छोरी मान्छे नै बढी होला, अनि त्यो सबै घटेर अनि त्यही लुत्रुक्क 5जना छोरा मान्छे बस्ला नि त्यहाँ।
कसम मेरो सब्सक्राइबरमा त केटी मान्छे एउटा पनि छैन, एकजना केटी मान्छेलाई चाहिँ भनेको छैन। ल ए त्यो तिम्रो अनि तिम्रो साथीहरूले अब गरेको छ होइन, केटी मान्छे भनेको छुट्टै हो नि त।
किन नहुनु छ?
ल अब मेरो बुढीले पनि निरा काटिदियो, हेल्पको लागि thank you so much होइन। अब निरा अलमोस्ट सिद्धिन आँट्यो। अब नेक्स्ट भनेको क्याबेज काट्ने है त, क्याबेजको भिडियो पनि आउँछ। अलमोस्ट अब यो चाहिँ हाम्रो क्याबेज कटाइ पनि सिद्धिन आँट्यो होइन। त्यही त हो नि, केटाहरूको पर्खाइमा त अब मोमो त भुलि नै खाला जस्तो लाग्यो। केही छैन, मोमोको भाँडो पनि एक दिनको रेन्टलमा लिएर आएको छु, त्यसलाई चाहिँ यसरी परिपक्व तरिकाले चाहिँ सदुपयोग चाहिँ गर्नुपर्छ। क्याबेज चाहिँ अलमोस्ट अब यति काटाइ चाहिँ केटाहरूको भागमा है त, यति मेरो भाग, मेरो कटाइ देखाइदिनु एकचोटि, मैले काटेको आज यति मेरो गाममा त्यसले हो। मोमो चाहिँ बब्बाल मिठो होला जस्तो छ। केमा यस्तो भइसके पछाडि अब नेक्स्ट भनेको केटाहरूको पालो। तल्ल तल्ल एकजना केटो कहाँबाट आइपुगेछ, ल जे भए पनि टाइममै आइपुगेछ। ल कटाइ चाहिँ हेर्नु पऱ्यो है मोमोको। भोलिको दिनमा गएर मोमो पसल चाहिँ खोल्नै पर्छ केटाहरू है। प्रगति के रहेछ केटाहरूको, कटाइ चाहिँ बब्बाल रहेछ मोमोको। सिक्नु परेमा कन्ट्याक्ट गर्नु होला। हरेक मान्छेसँग एउटा एउटा खुबी हुन्छ अरे होइन, उहाँको खुबी चाहिँ यो कटाइ रहेछ कि
कसाई थियो नि त अर्को पहिला त हो,
अब के थाहा अब के थियो होइन। कटाइ चाहिँ फेरि बब्बाले रहेछ है फेरि। मोमोको स्वाद किन मिठो नहोला है। यो चाहिँ मेरो कटाइ होइन, मेरो कटाइ पनि त खासै नराम्रो त रहेन रहेछ, तर यो कटाइको डिजाइन चाहिँ फेरि होइन कस्तो रहेछ भने पछाडि एकदम जे कुराको नि सिस्टम हुँदो रहेछ कि। मैले यसो बुझेको, यो चाहिँ मैले काटेको, यो चाहिँ यो काटेको भनेपछि यस्तो विचार गर्दाखेरि हरेक कुराको सिस्टममा चल्यो भने नथिङ is impossible भने जस्तो रहेछ कि।
तरिका थाहा हुनु पऱ्यो।
तरिका चाहिँ थाहा हुनुपर्ने रहेछ। तरिका बिनाको चल्यो भने केही न केही गाह्रो हुन्छ। जस्तो अहिले म देखाउनु पऱ्यो भने नदेखाउँ होइन, तर तरिका बिनाको चाहिँ खासै प्रगति चाहिँ नहोला जस्तो छ। मान्छेले मेहनत गरेको छ गरेको छ गरेको छ, मेहनत गर्नु ठुलो कुरा होइन कि। मेरो भनाइ चाहिँ के हो भन्दाखेरि त्यो मैदानमा रेस खेल्नु नै ठुलो कुरा होइन कि, जतिसम्म कुद भनेको छ त्यतिसम्म कुदेर छोड्ने हो कि। ए पहिलेको त्यो घोडा फर्स्ट भइसक्यो होइन, म अर्को राउन्ड हानेर म जित्छु भन्ने त्यो चाहिँ होइन नि त, त्यो चाहिँ बेकुफ हो नि त। त्यही भएर के भन्छु भने हरेक कुराको सिस्टममा चल्यो भने चाहिँ प्रगति चाहिँ नहुने पनि हुँदैन रहेछ।
खुल्लै छ ढोका अन्त गरे होइन कारण गरे उता उता यो ए हो रहेछ,
यो चाहिँ केटाहरूको चाहिँ कमब्याक है, मोमो बनाउने भनेको त यो चाहिँ केटाहरूको कमब्याक।
कान्छा मात्रै हो।
एकजना मात्रै
आइसक्यो ढोका खोल्नु त हिँड्नु त।
ल केटाहरूको होइन, को आएछ त यसो हेरौँ त, मोमो बनाउने होइन, मोमो बनाउनुको लागि को चाहिँ आएछ हेरौँ त। ओहो मोमो सक्यो,
के सक्यो?
मोमो सक्यो अनि चाहिँ
जाउँ म, जाउँ दाइ म।
सब खाइसक्यो नि, अब त जाने हो।
होइन, तर पनि अब भाँडा माझ्नु चाहिँ बाँकी रहेछ।
होइन दाइको लागि म भाडा त के सबै हारेर होइन।
टक्क मोमोको रेसिपी होइन, के हो यो चाहिँ, मोमोको हाल्ने कुराहरू सबै कटाइ गर्दैछन्, त्यो केटाहरूले गर्दा रहेछ।
अहिले चाहिँ हामीले चाहिँ अब किमाको लागि चाहिँ यसो जुम्बी गर्दैछौँ।
टिमुर पनि ल्याउनु, टिमुर पनि चाहियो नि त। टिमुर खाने होला नि, टिमुर
टिमुरको त अचारहरू त मिठो हुन्छ होला।
अचार, पिरो अचार।
त्यही हो।
टक्क ल, तर मासु चाहिँ देखिन कि कसम खाएर भन्छ। यो भेज मोमो त खाँदैछौँ नि हामी,
होइन
चचेको
चाचेको हो यो। भिडियोमा पनि निक्ल्यो त चाचे त।
चचेको मोमो रे, तर चचे नै देख्दिनँ होइन।
लुकाएको त झन्।
भिडियो हेर्दै हिक हिक गर्ला गले फेरि।
हिजोको काण्ड छ कि।
ल यहाँनिर काण्ड चाहिँ यहाँनिर चाहिँ लसुनको कटाइ हुँदैछ।
कुन जोरकाण्ड
जस केटाहरूले चाहिँ कसम केटाहरूले म स्टाफ राख्छु, मोमोको पसल खोल्नु पऱ्यो यार एउटा
एउटा टपरी मोमो खोल्नु पर्यो।
टपरी मोमो खोलौँ न केटाहरूलाई, यस्तो ह्यान्ड क्यास चाहिएको होइन, म लगानी गर्छु केटाहरू कटाइ मलाई, तर बेच्नु पनि केटाहरूले बेच्छ, किनकि गएको उता है केटाहरू यहाँ मोमोको पसल छ भनेर होइन,
इन्डियन किचनमा
अस्ति गएकोबाट 17 प्लेट मगाएर खाएको हामीले
त्यो होइन।
केटाहरू आउनुभयो।
आस्थाबाट। के गर्छ है
को केटाहरू आइक्यो?
खै केटाहरू आज जस्तो लाग्यो टाइममै आइपुगेछ केटाहरू।
आमा के केटाहरू आइसकेछ त, मोमो सकिसक्यो यहाँ। ओहो इरासेमासे
मोमो त सिधै खान्छ,
हजुर
मोमो त सिधै त नि।
मोमो त सिद्धो सक्यो त नि।
सक्यो, ठिक छ, जाँदैछु भेटेर
फेरि बनाउन त ल।
ल आउनु किन
नानी म चाहिँ कहाँ मोमो खान आउँदा।
ल केटाहरूले चाहिँ के गर्ला जस्तो लाग्यो जापान जस्तो ठाउँमा होइन, केटाहरूले टाइम भनेको टाइम नै रहेछ।
त्यही त, टाइमिङमा यस्तो टाइमिङ भने टाइमिङ हुन्छ, त्यही भएर सबैजनाले टाइमिङ टाइम याद गर्नु होला है।
ल हो ल त्यसो भए भित्र गएर यसो हेरेर मोमो कस्तो भएर रहेछ चाखा त
ल निशानजीले
बोल भाइ,
दिइरहेको छ यसो टाइममै आइपुगेछ केटाहरू।
थाहा छ मलाई। जर्सी मेरो होइन त, उसको पो भन्छ।
मेरो होइन नि जर्सी।
त्यो जर्सी उसको
ल अब चाहिँ हामीले मोमोको रेसिपी किन्नु आएको छौँ है हाम्रो यो साइनो दिदीको पसलमा। त्यो खुल्दैन त हाम्रो साइनो दिदीको पसल, तर यहाँनिर साइनो दिदीको पनि क्लेम चाहिँ हान्नुपर्ने हो होइन। 10देखि पुरा एकदम ओपन अल इयर राउन्ड 10 बजीदेखि 8 बजी भनेको चाहिँ कसम 3 चोटि आइसक्यो होइन। साइनो पसलमा चाहिँ 10 बजी चाहिँ खुलेन, यो चाहिँ क्लेम हो। 12 बजीतिर लगभग लगभग पसल खोलेको रहेछ। यो चाहिँ म क्लेमै हान्छु मेरो भिडियोमा होइन, ग्राहकलाई यसो सुविधा दिनु होला है। हामीले चाहिँ के लिन आएको ब्रदर?
हामी चाहिँ के लिन आयो बोल भाइ?
मोमोको लागि
मोमोको लागि यसो सामानहरू यसो बटुलिरहेको छु।
ए बटुल्दैछौँ। ल केटाहरूले हो बटुलेर त्यहाँ पनि राखेछ मोमोको
त्यहाँ आधी त्यहाँ राखेको छ, अब आधी किन्दैछौँ हामी।
टक्क। ल मोमोको मसला सोयाबिनमा मोमो होइन, अनि खुर्सानी, अरू भनेको हामी खोज्दै गरौँला।
अनि आज हामी सोयाबिनको छोइला पनि बनाएर खान्छौँ। त्यो चाहिँ हामी हुन्छ, तर त्यो चाहिँ हामी भिडियोमा
सोयाबिनको छैला हुन्छ र
बनाएपछि हुन्छ।
देखाउँदैनौँ।
त्यो घरमा गएर रेसिपीमा।
त्यो चाहिँ अब
ल हाम्रो ब्रदर साथीहरू होइन, हाम्रो यो साइने पसल रिन्यू हुँदै रहेछ, आइदिनु होला सबैजना है ग्राहकहरू। सामान नभएको कुरा केही पनि रहेछ। यसरी चामल, आलु, प्याज होइन, सबै कुरा रहेछ। यो नेपालीको पसल नभई यो अल एसियनको है। भनिदिनु त ल तपाईँको
सानो स्पाइस मार्ट।
ल साइनो स्पाइसी मार्टमा स्वागत छ सबैजनालाई है त। हाम्रो बहिनीको नाम चाहिँ मलाई थाहा भएन, तर पनि बहिनीलाई हेरेर पनि आउनु होला। हेर्नु सक्नुहुन्छ आज यसो मौसम पनि च्यालेन्ज हानेको छ, पानी बर्खामा। अझ यस्तो पानीमा पनि फुटबल खेल्ने अफर पनि आएको थियो है, तर नजाने हामी आज मोमोलाई प्रायोरिटी दिने हो। अलमोस्ट आधी सामान किनिसक्यो। अब चाहिँ टक्क अब तपाईँको च्वाचेको किमा लिन जाँदैछौँ। अनि त्यस पछाडि के अरे पिठो, अनि त्यस पछाडि बदाम, त्यस पछाडि के अरे तिल लिएर जाँदैछौँ। तपाईँहरूलाई चाहिँ अब त्यसको पनि भिडियो टक्क देखाएर होइन देखाउनेछौँ, अनि बनाएको रेसिपी पनि देखाउनेछौँ है। आज बब्बाल हुनेवाला छ जस्तो लागिरहेछ यस्तो बर्खामा मोमो पार्टी है। मोमो पार्टी त के को पार्टी हुनु, जे भए पनि अब गर्दैछौँ। हामी पसल त्यो भित्र छिरिहाल्यौँ। केटाहरू बियर सेयर खाने हो नखाने रे? ल तपाईँहरूलाई भिडियो मार्फत देखाउने कोसिस गर्छौँ है त, के के किन्यो भनेर। यो चाहिँ मोमोको पिठो किन्दैछौँ, दिँदैछौँ। कतिवटा जति ल्याएको,
कति कति केजी जति भेज काटेको राम्रो?
कति केजी त थाहा छैन। अब एउटाले अस्ति बनाउँदाखेरि 40वटा भएको थियो, ठुल्ठुलो है फेरि। मलाई त तिनवटाले हुन्छ जस्तो चाहिँ लाग्छ होइन केटाहरू विचार।
चारवटा लैजाउँ न त एक्स्ट्रा, कहिले फेरि आउनु पऱ्यो भने चाहिँ हुन्छ।
ल हुन्छ, ल ल हुन्छ। तर ए तिनवटा झन् केटाहरूलाई झन् यसो भए
पाँचवटै राख त अनि।
के छ पसलै किन्यो कि
तिल किन्यो।
चारवटा लैजाउँ, पुग्छ यति भयो।
अब चाहिँ के अरे तिल किन्नु बाँकी छ, तिल
अचारमा मात्रै त हाल्ने होला नि।
अचारमा मात्रै
म मात्रै एउटा मात्रै पुग्छ।
पुग्छ।
पुग्छ पुग्छ, एउटा भए चाहिँ इनफ हो।
ल एउटा बोको त त्यो।
एउटा बोक्यो।
ए मोमो अचारको लागि बाबुराम दाइले चाहिँ एकदम खतरा पाराले बदम भुट्नु हुँदैछ।
मेहनत पनि कसको छ, बाबुरामको मात्रै छ यार।
यसरी बदमलाई राम्रोसँग भुट्या जस्तै जिन्दगीलाई पनि पर पर भुटेर राम्रोसँग सेक।
अचार
एकजना मान्छेले के सोधिरहेछ हेर त।
सबै ल्याइदियो यस्तो ल्याउन। तेल ततायो,
हो ठिकै हो, बवाल हो।
हो बवाल।
तेल तताउनु सुरु भयो, तेल तताउनु सुरु भयो भने अब बोल्न मनमा नै।
अब बोल न मादर।
होइन होइन के भन्दैछ होइन कान्छाले के भनेछ, म के अरे प्याज किन काट्नु लारे।
कति आउँछ भनेर होइन, त्यसै लागि काट्नु लाग्यो भने बिर्सिनु थाहै हुँदैन नि त।
यस्ता यस्ता त यहाँनिर मोमो खानु बसेको छ।
होइन मलाई खाना मात्रै आयो नि त, बनाउनु आएन नि त यार, खाना आउनु मलाई।
सिग कान्छ सिग
कुनमा यसमा
पछि बुढीलाई बनाएर दिनु पऱ्यो नि त अनि।
उता पनि घुमाउनु, सबै घुमाउनु।
होइन होइन, एक नम्बर भ्लगर मास्टर बाबा भन्नुपर्छ।
दाइ माल सामान सबै रेडी हो?
यो बेसार त हो नि।
सबै दिनुभयो नि है?
होइन होइन होइन, त्यो मोमोको मसला लेखेको चाहिँ किन आँखा पढ्नु सक्दैन? यो चाहिँ हाल्नुहोस् के, त्यही हाल्नुहोस्, त्यति हाल्नुहोस् पहिला।
चाहिँ त्यो पढ्छ।
हेर अनि यत्रो यो मैले यो मोमो मसला पढ्ने कि यो यता टिमुरिक पाउडर भनेर यो बेसारको धुलो पुरै पहेँलो पढ्ने, यत्रो बेसारको खोलमा अनि मोमो मसला यहाँ लेखेर अनि मैले पढ्ने अरे। ल
ल
कुन चाहिँ पढ्नु पर्ने थियो यत्रो यहाँनिर बेसारको ऊ छ टिमुरिक पाउडर भनेर पहेँलो छ अनि यो पढ्नु पर्ने रे मैले मोमो
खोइ भिडियोमा देखाउँ।
यो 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 भएर चाहिँ ऊ त्यसको घरबाट लिएर गएको
मसला भनेर।
कसको हो यता?
मेरो घरबाट मेरो घरमा थिएन थिएन, भाँडा कहाँबाट ल्यायो?
अँ
मैले त किनेको छैन। मेरो बेसार,
के हो पहिला हेर्नुहोस्। अरू
हाम्रो त लोकल बेसार छ, लोकल बेसार।
ए यो चाहिँ चिकन मसला रहेछ, फेरि झन्डै पनि मैले के कोरिएन्डर पाउडर भनेर यस्तो हेर्नुपर्ने रहेछ यहाँ चाहिँ। ल यसमा त लेखाएको छैन नि।
जिरा जिरा यो भयो।
हाम्रो त लोकल बेसार हो, लोकल बेसार।
ए कान्छा सानो त्यो मिक्सर कहाँ छ भनेर सोध्दा भयो दिँदा ए बुढीलाई।
ए यो रहेछ।
बिस्कुट?
मिक्सर के मिक्सर मिक्स गर्नु पऱ्यो नि केटाहरूलाई।
ए म त बिस्कुट पनि हाल्न लाग्यो के होला
त्यो हटाउनु, अब तेल तताउनु, त्यहाँ तेल यसमा झैँ गर्नुपर्छ।
अरू चाहिँ होइन, यो चाहिँ मिठो लाग्यो मलाई, मिठो छ
यो चाहिँ के गर्ने, मिक्सर गर्ने
त्यसलाई मिक्सरमा हालिदिने,
मिक्सर।
अदुवा छ कि छैन?
अँ ए भगवान्, यो अदुवा लसुनको पेस्ट छँदैछ केटाहरूलाई, त्यो लसुन हाल्नु पर्दैन, लसुन हाल्नु पर्दैन यति
अदुवा
होइन
छ भनिरहेछ नि केटाहरूले।
त्यो चाहिँ मिठो हुन्न क्या त्यही।
यो ठिक छ, त्यो चाहिँ स्वादको लागि हो कि
त्यसको
हो अनि अदुवा
यो चाहिँ यहाँ यसमा मिसाउनु, त्यसको त्यो
यो स्वाद अर्को आउँछ।
त्यो धेरै नहाल्नु है, यो टन्नै यो फेरि वेस्ट हुन्छ।
अचारलाई,
अदुवा किन सोधेको? अदुवा यही हो, यसैभित्र छ।
त्यो अचारलाई भन्दैछु त, यो यसलाई किमालाई।
कुन चाहिँ? ओके जस
सबको दिमाग खराब
सबको दिमाग खराब होइन, पागल हुँदैछ।
पागल हो।
ए बाबा कान्छा
मोमो खान जान्छ,
दाइलाई टिमुर ल्यायो भनेको यो पुरै मसालाबाट यो एउटा छुट्याएर राख्छ तिम्रो। अनि भाउजूले अर्को छ भनेर
सबैजना काम बात हाल्छ खान्छ कि।
कोसियो पनि रहेछ त, यो नि हालिदिउँ अलिकति।
नहाल्नु नि त्यो, नहाल्नु नहाल्नु प्लिज नहाल्नु यार।
राम्रो हुन्छ हौ यो कोसियो।
त्यो कोसियो त छुट्टै हो, स्वाद राम्रो खानुको लागि छुट्टै हो क्या। स्वाद सिस्टम अनुसार चल्नु त्यो
मिक्सर त बबाल रह त नि।
त्यही भएर यो यति खुर्सानी यसमा अट्दैन भनिरहेको छु
यो मिक्सर त्यहीँ राखिदिन्छु म लनु। यो मिक्सर सिक्सर हान्ने एकजनालाई दिनु।
म हाल्छु तपाईँहरूको लागि काम गराउनु भनेको त कसम हो, एउटा काम
दाइ भयो यस्तो हुन्छ मान्छे बुझेको
पार खनेर लिएर आइज भने
आफै आफै बुझेर
चिनी त होइन नि यो फेरि।
त्यो नुन हो त्यो।
केही छैन, चिनी हाले पनि गुलियो मोमो खाउँला।
अरू त्यस्तै हो अब।
पिरो अचारमा गुलियो मोमो।
मासु चाहिँ पाक्नु पऱ्यो होइन?
मासु पाक्नु पऱ्यो।
यो चाहिँ मन पऱ्यो, यसो चाहिँ
टिमुर पनि भुट्नु पर्ने।
त्योमा राम्रो छ नि त्यहाँ।
राम्रो लाग्यो।
अलिकति भन्दा खुवाएन, राम्रो लागेन, सकाइदियो यार त्यत्तिकै यार।
प्लिज सबैजनाले खानु।
तेलमा उ हाल्नु पर्दैन अलिकति।
रिकमेन्ड।
तेलमा अलिकति के अरे जानुको लागि।
के हाल्नु पर्दैन?
के हो त्यसको नाम? के हो नाम? के हो
त्यसको? युजु रे, युजु युजु।
युजु रेमनवाला है ल।
प्लिज
सबैजनाले त्यो खानु होला।
तेल दिनु, तेल दिनु, तातै तेल दिनु, तेल दिनु।
दाइ एउटा ठुलो लौरो पनि राखिदिनु पर्ला आज तपाईँको छेउमा।
जो अगाडि कति हाल्नु?
हाल्नु न।
अचारको लागि है।
खोलै यार, खोलै।
हाल्नु, हाल्नु, हाल्नु।
अचार यसलाई पऱ्यो, अझै हाल्नुपर्छ।
खोलेन, खोले।
हाल्नु, हाल्नु।
अनि त्यसरी होइन क्या, यसरी।
अझै हाल्नु न।
हाल्नु न, केही छैन क्या, धेरै भयो भने अचारलाई नै हुन्छ कि, त्यहीबाट तताउनु हुन्छ।
यो चाहिँ खास होइन।
के के हो?
मोमो खानु लागि तेल खानु।
हाल्नु, हाल्नु, थोरै हाल्नु।
अचारलाई भन्दा पनि पहिला त्यो पनि भुट्न बाँकी छ नि त, त्यो टिमुर।
नहस है यहाँ।
पहिला सुरु त्यो हाल्यो हुन्छ तताएर, त्यसमै भुटेको हाल्नु पछि।
टिमुर पनि दिइहाल्ने हो।
वा
अचारको लागि यहाँ
भइसक्यो त्यो म
यी देश ने।
यो चाहिँ खास यो मेरो स्टेप होइन, यो चाहिँ बाबुराम दाईको स्टेप हो।
वा वा ल।
मैले कपी गरेको।
त्यो उ दिन त
हाम्रो चाहिँ मोमो बन्दैछ है।
ए हो भने ऊ चमचले हालेको हुँदैन थियो।
दाइलाई उ देऊ त।
वर्क चिकन थाहा नि त।
भयो, भयो, भयो।
त्यो नहाले भने नि।
प्याज हाल्ने होइन यसमा?
तेरो टाउको हाल्ने त।
त्यसमा गार्लिकको स्वाद आउँछ अनि।
प्याज हाल्ने प्याज हाल्ने कि नै?
हालिदिन्छ नि। के गर्नु लाग्यो यसको लागि भनेको?
त्यहाँ लगेर चाहिँ राख्नु भने कि यहाँ ज्यामा भयो।
मिक्सर दिनु निशान चाहिँ पछाडिबाट।
किन नि फेरि मिक्सर चाहिँ?
दिएर मात्रै हुँदैन नि त निशान चाहिँ, जोडेर पनि दिनु पऱ्यो मलाई अगाडि।
जोडेर भ्याउँछ त्यही खोइ मल्टी प्लस।
छ त्यही छ हो, त्यो नतान्नु हो तिमी चम्चा।
खै त।
मस्त बन्दैछ है।
क्या यहाँनिर तातै तातोमा छ अब।
चाट्नु पऱ्यो। त्यति मात्रै भयो, तात्यो तात्यो।
कहाँ तात्तिन्छ? खोइ खोइ मलाई चिकन मसला दिएको यही हो।
यो के भयो?
यही हाल्ने चिकन मसला।
अघिदेखि
डढाइछ यार यो यार। यो डढेछ यार।
डराउने भने हो।
यस्तो त डढाउनु हुँदैन।
निशानको रेसिपी हेर्छु के के हालेको नि बिर्सेँ यार। के हो यो निशानजी?
यो चाहिँ हाम्रो सिक्रेट मसला।
रेसिपी दियो भने के
रेसिपी चाहिँ बबाल छ है हाम्रो।
निशानजी के के हालेको त किमा अनि यसमा के के हालेको अहिले मसलाहरू?
यो किमा अलिकति हाल्यो अनि प्याज हालेछ, बन्दा थोरै हालेछ, अब मसला पनि हाल्ने अरे बाबुराम दाइको उसमा। अनि त्यसपछि यो चाहिँ सबै भन्नु मिल्दैन, सिक्रेट हो, फेरि सबैले कपी गर्छ।
ल यो चाहिँ सिक्रेट है, यो रेसिपी चाहिँ कसैलाई दिनु मिल्दैन है।
सिक्रेट मसला हो यो चाहिँ, सिक्रेट मसला हो यो, सिक्रेट मसला।
सिक्रेट मसला
योहरू सिक्रेट आफ्नै घरमै बनाउँछ हामीले फेरि।
घरमै
मसलाहरू चाहिँ घरमै बनाउँछ, सिक्रेट मसला भन्नु मिल्दैन, यो छोप्नुपर्छ फेरि थाहा हुन्छ।
खानुको लागि आइदिनु
खानाको लागि चाहिँ
खानाको लागि त होइन, हेरिदिनु चाहिँ होला।
तपाईँलाई सबैजनालाई स्वागत छ है ल।
खाना चाहिँ अलिक गाह्रै पर्छ है।
बदम छोडाउनु।
अरू चाहिँ त्यस्तै हो, लाइक सेयर एन्ड कमेन्ट चाहिँ गर्नु
तात्यो, पोलिसक्यो।
निभाउनु न, निभाउनु निभाउनु त नि, तेल तातो तातोमा त हात कसले हाल्छ त?
त्यो मोमो मसला
हालिराख्नु न।
तातोले पोल्छ, चिसोले जाडो हुन्छ।
मोमो मसला सबै हाल्नुभयो? मोमो मसला सबै हाल्नुभयो?
मोमो अचार ए हाल्दैछु।
मसला के? होइन, त्यहाँ प्लास्टिकको चाहिँ पहिला बिर्को
मोमो मसला त्यो त पुरानो भइसक्यो, नयाँ हाल्ने हो।
पसलमा चाहिँ निशान चाहिँ अन्त सिगरेट मसला अरे
बोक्रा छिल्ने जस्तो थियो।
यो पनि हाल्नु त ल मसला पनि। त्यो पनि देखाउनु कहाँ चाहिँ यो के के हो भनेर देखाएको थियो
यो सिक्रेट मसला।
सिक्रेट मसला ए भन्न मिल्दैन, किन भन्न मिल्दैन? निशानकै सिक्रेट अरे।
यो भन्न मिल्दैन।
इन्डियन मसला हो, तर इन्डियन मसलाले पिसेको हो कि बबाल भयो।
मारवाडीले पिसेको।
मारवाडीले
बनाउने बेला बाबुरामले बनाइरहेको छ, नाम आइरहेछ कसको?
मारवाडीको।
यस्तो बनाउने मान्छे चाहिँ निशान हो।
कसम यो आजको दिन मलाई के लागिरहेछ भन्नु त, उसको बिहामा चाहिँ हामीले चाहिँ खाना बनाइदिइरहेको छौँ जस्तो चाहिँ लागिरहेछ कि कसम।
भन्नु न।
हामीलाई यसरी काम लगाइदियो भने त होइन, त्यो कुनै पनि त्यो बिहा जन्तीमा होइन, कसम त्यो बिहा त होइन 3 दिन पनि हुँदैन होला। बरु होइन, बरु हनीमुन जान्छु, पछि आएर बिहा गर्छु
पछि आएर भोज खान्छ। पछि
हो ल भयो।
यस्तो हो कि धेरै मान्छे भएपछि सानो
ए तलबाट उ ल्याउनु पर्थ्यो नि अनि।
बरु अघिसम्म बरु दुईजना तपाईँहरू म थिएँ होइन, भइसक्थ्यो, मोमो खाइ पनि सक्थेँ यार। तर केटाहरू मोमो खान आइज भनेको चाहिँ
अँ दाइ जाऊँ न हामी त्यसो।
के पुग्दैन यार, कसम
मोमो खानु बोलाउनु हुन्छ दाइ।
पुग्दैन होला यार।
पहिला सुरु मोल्नु कतिको उ त्यो हुन्छ, तातो तातो होइन, पहिला सुरु कतिको उ त्यो हुन्छ, त्यसपछि फेरि जताएर हाल्नु कि।
कतिको तातो हुन्छ,
मोल्नै मिल्दैन।
त्यही भनेको के
आजको भिडियो भाइरल अब।
कसको भिडियो, कसको भिडियो, कसको चाहिँ
यो किमा त यही लायो अनि यो बन्दा चाहिँ लास्ट धेरै
केटाहरूले बदम छोराको देखाइदियो नि भिडियोमा त।
प्लिज।
काम त गरिरहेछ,
केटाहरूले पनि काम चाहिँ गरिरहेछ है ल।
बसी बसी त राखेको छैन कसैलाई।
उहाँले चाहिँ धेरै गर्नु
तपाईँ त सानो भएको राम्रो अनि।
के के हाल्नुभयो?
सिक्रेट मसला।
अरू के हालेको छैन सिक्रेट मसला त।
होइन, अनि त्यसमा बेसार पनि हाल्दैन।
दाइकोमा रोलर छ कि नै दाइ? रोलर छ कि नै?
रोलर भनेको के हो? रोयल एक्स चाहिँ छैन, रोलर चाहिँ छैन।
होइन के त्यो हुन्छ नि ऊ के हाम्रो घरमा थियो नि रोलर के ठुलो ठुलो टिप्ने।
ए छ छ छ
फुजी टाइपको।
दल्नु पर्छ।
कुनमा?
त्यो बदाममा।
किन?
बदाम रोलरमा अड्किन्छ, बदाम चाहिँ बाहिर निस्किन्छ। महाकसम केटाहरू त यस्ता यस्ता त छन्। तर होइन त्यो बिल गेट्सले भन्थ्यो के क्लासको टप्परलाई कहिले काममा नराख्नु अरे के होइन, उनीहरूले काम उसै गर्छ अरे। जो मान्छे एकदम चोर हुन्छ अरे होइन,
लेमन पनि हाल्नु न त।
काम गर्नु मान्दैन अरे होइन, त्यो मान्छेले चाहिँ काम फास्ट गर्छ अरे, किनभने काम चोर्छ नि त। त्यस्तो त्यस्तो मान्छेलाई चाहिँ कामदारमा राख्नुपर्छ अरे के।
त्यसले चाटिरहेको छ लेमन।
केटाहरूलाई चाहिँ मैले एउटा कम्पनी खोल्यो भने केटाहरूलाई चाहिँ नो चान्स है।
भ्लगमा त्यहाँ अर्को आएकै छैन त्यो।
मिस्टर
लेमन निकालेर चाटेर फ्रिजमा राखेको थियो। त्यस्तो छ बदमास।
लेमन पनि हाल्ने हो?
लेमन अचारमा।
अचारमा त नहाल्ने होला हौ।
केमा हाल्ने त नि? अचारमा त हाल्छ त, अलिअलि अमिलो। ल।
त्यो म मेरो छुट्याएर मलाई मैले भनेको अचार दिनुहोस्,
तपाईँलाई त म एक जग पानी दिन्छु अचार झोल च्याप।
तपाईँहरूको तरिकाको त्यो मसला जुन आइरहेको छ नि।
दाइ, पिठो निकालिदिनु बाहिर।
यसमा मैले किन्नु त हाल्नु त हाले पुग्दैन कि क्या राख्नुपर्छ।
यो भयो। कतिवटा पिठो मुछ्यो? चारवटै मुछ्यो?
तिनवटा मात्रै। एउटा त चाहियो नि त, त्यो बेल्दाखेरि चाहिएन।
नखाने।
अगाडि मुख ल्याइसक्यो।
ए जुसी जुसी भएर छ ल, जुसी जुसी भएर छ ल।
जुसी भएर चाहिँ अरे दाइले बटर हाल्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
बटर त बटर बिनाको त म खान्न यार, साँच्चै।
जुसी हुन्छ कि पहिला हामी उता लाहोरमा हुँदाखेरि कम बनाएर खान्थ्यो त यस्तो।
म कसम आज फर्स्ट टाइम बटर मोमो सुने त बटर बिनाको त म खानै मन लागिरहेछ। जति
बटर नान पिज्जा सुनेको छ? नान पिज्जा।
नान पिज्जा सुनेको छैन।
खाएको छ? कहाँ सुने नान पिज्जा?
ए भन्नुभयो।
गोले भाइको रेस्टुरेन्ट बाहेक कहीँ पाउँदैन, तपाईँले कसरी सुन्छ? गोले भाइहरूले बनाएर बेच्थ्यो त्यो नान पिज्जा। मैले त नान भनेको त रोटी मात्र थाहा थियो, नानमा पिज्जा नान पिज्जा हुन्छ अरे।
नान पिज्जा भनेको के हो थाहा छैन तपाईँहरूलाई? अनि टेस्ट नै थाहा छैन। अनि
सानो एउटा काम यो पखालेर राख्दा
हरेक रेस्टुरेन्टको एउटा माने एउटा उ त्यो हुन्छ नि त,
सिग्नेचर
त्यो हाल्दैन कि
सिग्नेचर खासियत।
के लाभ भने?
किन भएन?
पखालेर राखिदिएर लिएर आइज।
ए
निकिरु देखिरु।
तपाईँ चाहिँ
इभान इभान तपाईँ त मिते
मोमो मसला लास्टै कम भएको छ।
तपाईँ चाहिँ यो
तपाईँ त्यहाँ ब्लग बन्द गर। त्यो मसला
ल फाइनल रेसिपी देखाउँछु है त।
पर्दैन भयो।
दाइ निशानको रेसिपी भएन रे, बाबु दाइ आफै उहाँ आफै चाहिँ रेसिपी मिलाउनुहुन्छ अरे ल।
यो हाल्नु भएको छैन होइन? यस्तो पहिले चाहिँ हालेको रहेछ।
के हो भन्नु त?
हाल्नु न पहिला।
सेक्रेट हो नि।
सिक्रेट मसला छैन छैन।
हालेको छैन नि अहिलेसम्म?
अझै थोरै हो नि यसमा।
यो चाहिँ बाबु दाइको सिक्रेट मसला है फेरि।
धनियाँ, कोरिएन्डर पाउडर।
सो
त्यो हाल्नु पाएँ नि।
पाएँ पाएँ।
मार्नु अलिकति भन्दा सबै सिधाइदियो।
अझ धनियाँ खोइ, धनियाँ ल्याए त?
हो, धनियाँ चाहिँदैन भने त नि।
किन चाहिँदैन? अचारलाई चाहिँदैन, कस्तो कुरा गरेको?
तर मैले सोध्नु चाहिँ सोधेँ है।
अचारलाई होइन, यसमै हाल्नुपर्छ।
यसमा नै हाल्नुपर्छ धनियाँ। अझ यसमा के पुग्यो तपाईँले निरा त हाल्यो होइन, अझ ऊ आवनी के हाल्नु पा भए झन्।
पिँडालुहरू हाल्नु पायो।
ए तपाईँहरूले चाहिँ मलाई यस्तो कराएर छ अहिले बटर हाल्नु दिनु नि त भन्दाखेरि बटरको लागि चाहिँ पछाडि हटिरहेको छ होइन।
जानु ल्याउनु।
बटरको लागि म जानु।
रोलर चाहिँ कम
भयो यार त्यो मसला।
धनियाँ त यसलाई नै चाहिन्छ के, यसलाई चाहिन्छ, अचारलाई चाहिन्छ, पर्दैन भनेर फेरि आऊ जसलाई भन्छ चाहिन्छ त्यही मान्छे चाहिँ गएर नलिएर आएको।
अनि मलाई के भन्नु
यो भयो
हेर्दा राम्रो मकै खाँदा झन् राम्रो।
बेसार हाल्नु, अलिकति
हालिसक्यो। बेसार नहाल्नु, त्यो बेसारले रातो होइन पहेँलो बनाउने हो। धुलो खोर्सानी छ भने धुलो खोर्सानी हाल्नु पर्यो।
धुलो खोर्सानी त घरमा छँदै छैन।
あ、
के ल्याएर दिएको?
いらないです。
मोदस्ते मोदस्ते हो
戻して。
तपाईँले किमाको कलर रातो बनाएको थियो, किमाको कलर यस्तै त हुन्छ।
होइन? ल ठिक छ ठिक छ। के भयो अरू के बनाउनु छ?
यो त मजाले मिक्स गर्नुपर्छ।
ल भयो कान्छा। चिकन मसला हाल्नु अलिकति, चिकन मसला हाल्नु अलिकति, चिकन मसला हाल्नु अलिकति।
साह्रो भयो क्या हो, पानी पुगेन, मसला पर्फेक्ट।
खानुभन्दा केटाहरूको बोलीले बोली के अरे मुखको बोली त हो नि होइन।
यताबाट निकाल्ने भयो।
कसम मैले 12 बजी स्टार्ट गरेको 4 बज्न आँटिसकेको छ है।
पाँचटा ढुक्क हो
एउटा गेडा बनेको छ भने त मोमो त है।
चम्चा काँटा छ भने काँटा राम्रो, काँटा छैन हो तपाईँको?
भयो, पाइयो। ए मजाले काटेको छ छोड्नु।
सब छ सब छ सब छ,
आफूले लास्टै काँटै लियो नि त, काँटाले सजिलो हुन्छ।
छ र अर्डर छ।
हाल हाल म
कोही पुरै याददासमा डुबेको छ, कोही कसैको कसैको ब्रेकअप भयो होला, कसैको के भयो होला होइन।
कसो भयो ब्रेक?
ल है पुरा मोमोको पहिलो चरण हाम्रो निशानजीबाट स्टार्ट भयो। त्यो मोमो त मै खानुपर्छ, त्यो पहिलो मोमो त मै खाने हो।
कुन ल ल
लास्टमा खाने मान्छेले चाहिँ छोरी पाउँछ अरे क्या, तपाईँहरू पाउनुहोस् छोरी।
फाल्दै यता फाल्के फुट फाल।
भेराइटी भेराइटीको मोमो बनाउनु है।
यो त साह्रो भयो। केटाहरूले अब नयाँ मोमो पसल खोल्ने रे।
चिकन मोमो बनाएको
डिजाइनको मोमो बनाउँछ, तर गोलो चाहिँ मिठो हुन्छ जस्तो लाग्यो मलाई त।
किमा चाहिँ एउटै हो फेरि। कम
मोमोको सुरुवात भयो होइन, केटाहरूले अचार पनि बनायो, मोमोको सुरुवात हुँदैछ।
पहिला उता भाउजूलाई दिउँ।
केटाहरूले जोस गरे आजको दिन बल्ल तल्ल। म बिहानको 10 बजीदेखि खटफट छटफट गरेको, म एक्लै गरेको, आज सिद्धिनु पनि सक्थेँ मोमो, तर केटाहरूले गरे यार, जे भए पनि
म भिडियो दाइसक्यो, बाहिर आउनु थाल्यो।
केटाहरूले चाहिँ गरे जे होस् होइन। यत्तिकै गर्नु भनेको पनि अचार बिनाको दिने
यो भाउजूले दिनु।
यहाँ
अचार त उताबाट दिने होइन, मैले त मोमो मात्रै हाल्ने हो।
खै
है। केटाहरू थर्काउँछ केटाहरूलाई पनि होइन।
पहिला नुन चाख्नु, नुन हालेर हाल्यो। तर यो भएको छैन कि यो अहिले झोल थप्नु पर्छ नि यसमा, यो अहिलेको लागि मात्रै यतिकै खाने।
एउटा भाग तिम्रो खाऊ, एउटा भाग हामीलाई दिनु। माथिको चाहिँ हामीलाई दियो, तलको चाहिँ तिम्रो खाऊ ल। किनभने त्यसमा ठुलोवाला मोमो छ नि त मेरो। बिहानको 9 बजी कामबाट आएको केटो जे होस् गऱ्यो, केटाहरूले गऱ्यो, जे होस् यत्तिकै गर्नु भनेको नि कसम।
खामै खाइ ल।
ल्याउनु भयो कि नै उता?
केटाहरूले खाँदैछ ल मोमोको फेरि ल खानेको लागि रेडी भयो,
इतादाकिमासु। इतादाकिमासु। ल
मिठो मिठो यता यता यता
खानेको लागि रेडी भयो, बन्दैछ बन्दैछ।
मिठो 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 मिठो।
ल है त।
ओइसी कात्ता।
फर्स्ट बाइट चाहिँ तपाईँहरूलाई भनेर भन्न मिल्दैन, मैलाई हो।
बल्ल मोमो स्टार्ट भयो केटा हो। उहाँ पानी पनि आइसक्यो, खानै दिएको छैन। भ्लगको लागि यहाँ कामबाटी गर्नु परिरहेछ। जापानिज आयो हामीले जापान ल दो देशका ओइसी कात्ता
美味しかった。
おいしかった。あ、すごいな。日本人来てありがとうございます。こちらこそ。
बाक्लो भयो नि।
こちらこそ。
こちらこそ。ありがとうございます。
हाम्रो जापानिजले पनि आएर टक्क होइन खाइदियो होइन। जस नेपालीको रुममा आएर जापानिजले मोमो खानु भनेको त्यही हो भाग्य, सौभाग्यको कुरो। केटाहरू त्यस्तो खन्च रहेछ दाइ, तपाईँ पनि खानु न चाँडो, भिडियो पछि बनाउनु भन्नु छैन होइन। होइन
योभन्दा पहिला त्यो चाहिँ प्रायोरिटी नै भयो।
होइन दाइ, हामी खाँदै गर्छौँ, बरु भिडियो गर्नु दाइ।
तपाईँ चाहिँ निहुँगो भन्नु, तपाईँ चाहिँ निहुँ भन्नु।
म
あ、すごいね。あ、日本人がネパール語喋ってるのはすごいな。素晴らしいな。
सानो खासमा डल्लो सानो बनाउनु, त्यसलाई पातलो बेलेर अनि
ल भर्खरै खाना।
छोडिदिनु दाइ, खानु न।
बनाउनु।
अब चाहिँ भन्छु।
बनाउनुमा नयाँ पार्टी पनि जोइन भएछ। के तिमी हामी मिल्न सक्छौ र? तर मिल्ने वातावरण चाहिँ अलिक देखिन, अलिक स्लो भयो, अलिक जतिको फास्ट चाहिँ भएन, त्यही छैन यत्तिकै होइन। Practice makes a man perfect भन्छ होइन, तर होइन क्या, गलत हो। Practice makes a man perfect कहिले पनि हुँदैन, कहिले हुँदैन के।
dialogue फेरि त्यत्रो हानेर।
Man makes practice perfect.
त्यो पनि होइन। Practice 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 makes a perfect हो कि होइन, हो कि होइन?
Try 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 but don't cry.
उहाँको नि दिन्छ नि फेरि है, केटाहरूले फेरि दिइहाल्छ। एउटा ए ब्लग यसो अलिकति बन्द गर्नु पर्ला। म आज के मोमो बनाएको छ केटाहरूले यसो टक्क वक्तृता पनि दिँदैछ।
कुक भनेको चाहिँ तपाईँको अरूले ट्रेन गरेको खाना बनाउने हो। सेफले चाहिँ त्यो पनि बनाउँछ, आफ्नो डिस पनि बनाउने भएर चाहिँ सेफ भएको भन्छ, पद बढेको।
ओके ओके,
त्यो त
त्यही भएर कफ खानुपर्छ।
जस मोमो चाहिँ बब्बाल बन्यो है। जस सोह्र सोह्र अन्तिम अन्तिमतिर हामी लाग्दैछौँ।
मोमो भ्लग नै आउँछ क्या?
लाइक जारी छ
जारी छ
बनाइरहेको छु।
बनाएर छ अलिक
अहिलेदेखिको होइन, बिहानदेखिको हो। ल
के साह्रो छ, झन् झन् पिठो हालेर साह्रो।
बनाउने मान्छे म हो त, तपाईँले भनेर हुन्छ नि।
अब
यता पनि बनाउनु न त त्यसो भए, यता बुट्टा गरी हालेको छ।
त्यो त आउँछ, त्यो त आउँछ, त्यो त बुट्टा
अनि त्यो टाल्नको लागि तपाईँको यो गिलो हुनु परेन,
त ल
तपाईँलाई के थाहा छ नि, बनाउनु आउनु पनि चाहिँ होइन, अझ कराएर पनि गएको छ।
तपाईँको सबै बुट्टा यो फुक्लेर आउँछ। अनि बनाएर हुन्छ त त्यतिखेर नि थाहा हुँदैन नि, तरिका थाहा छैन।
अनि बनाउने मान्छे त बाहिर मोमो खानु गएको छ त नि।
जो साह्रो हो भने तपाईँको यसो थिच्दाखेरि टालिँदैन कि, फुत्किन्छ सबै।
तपाईँको गिलो बनाउनुहोस् न,
केटाहरूलाई बनाएर दिनु पनि छ, अझ भन्ने जस्तो गर्नु पनि छ। अझ
तपाईँको साह्रो चाहिँ हुनु भएन है त।
मेरो मोमो चाहिँ चिनेर राखेँ यो मैले बनाएको मोमो चाहिँ होइन,
तर हामीले बेल्दा त टाल्दैन फेरि।
अँ
त्यो लेखेर राखेँ थिएँ अहिले बाबुरामको भनेर। अनि म त्यसको कस्तो हुँदो रहेछ नि थाहा हुन्छ ठाउँ ठाउँ। मेरो त छुट्टै राखेँ
ल हुन्छ कि मार्करले लेखेँ क्या?
मार्करले होइन, साइडमा मेरो सधैँ सधैँ मारेको टपमा।
हुन्छ दाइ ल।
एउटा मोमो बनाउनको लागि किच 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 गरेछ, यस्तो भएन त्यस्तो भएन। यहाँ
तर दाइ है हाम्रो लाहोरमा हुँदाखेरि नि
भयो छोड्दै भन्नु न, भयो छोड्दै भन्नु त।
नभने नभने छोड्दै के भन्ने दाइलाई।
सुन्नु न सुन्नु, तपाईँहरूको लाउरको पाला पनि सुन्नु।
अनि अघिदेखि कहाँ लुकेको तपाईँ? तपाईँले ठिक बेल्दो रहेछ।
के हेरेको नि, तपाईँहरूभन्दा त दुईवटा भोटो त च्यातेरै आएको मान्छे हो कि
अलि बेसी नै होला।
ए त्यो ए यतैतिर दिँदा नि हुन्छ।
अनि कसैलाई चाख्नु पर्ला।
होइन? जाऊ जाऊ।
नुन चाख्ने त मै हो।
ए भयो भयो, त्यो मनिषी त्यो निकाल्नु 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 निकाल्नु।
निकाल्यो
अँ बन्द गर्नुहोस् पहिला, ग्यास चाहिँ बन्द गर्नुहोस् पहिला।
अनि भिडियो चाहिँ
भयो
टाइम ल्याप्समा हान्नुपर्छ नि त।
होइन। बाबुरामको भिडियोमा स्वागत छ, welcome छ। माया दिनुभएकोमा एकदम खुसी छ। एउटा सानो सब्सक्राइब, एउटा सानो लाइक होइन।
मोमो खानु नि बोलाउनु न दाइ।
मोमो खानु अवश्य आउनु होला तपाईँहरू,
10 मिनटको भिडियोमा
पैसा बोक।
तर पैसा बोकेर होइन, एउटा पसल खोल्दैछु, रिन्यू हुँदैछ चाँडो शीघ्रै, धैर्यता गर्नु होला होइन।
स्वागत छ नि 500
प्लिज मेरो मोमोलाई पनि माया दिनु होला, मेरो पसलमा आइदिनु होला होइन। हाम्रो सेन्दाईमा त छन् धेरै,
दाइको मोमोलाई नि माया दिनु होला है।
ठिक छ। हाम्रो मोमो पसल बनाउँदैछु। मेरो मोमोको पसल चाहिँ हो big mama momo house, okay
म सँगसँगै केरा सब पनि राख्छ। Big big BBC big black momo.
होइन। किनभने अब होइन, किनभने अब सेन्दाईमा तपाईँहरूको धेरै पनि अब हाम्रो पसल छ नेपालीहरू होइन, तर स्पेसली म मोमोलाई चाहिँ फोकस गरेर बनाउँदैछु।
के दाइ ग्रिन मोमो बनाउने कि ब्ल्याक मोमो बनाउने?
मेरो चाहिँ यासैको मोमो पनि छ तपाईँहरूले अब मिट मोमो
तपाईँको कि कसको?
तपाईँको नै कि कसको हो?
हाम्रो पसलको होइन, उहाँहरू चाहिँ हाम्रो स्टाफहरूको अनुहार देखाइदिनु एकचोटि।
ए
उहाँहरू चाहिँ स्टाफ हो, जो ह्यान्ड क्यास भनिरहनु भएको छ होइन। त्यस क्लेम त आउँदैन, तर पनि ह्यान्ड क्यासको लागि पनि मैले जोगाड गरिदिएको छु। तपाईँहरूले पनि कामको अवसर यो चाहिँ कतै छैन भने बाबुरामसँग छ जोगाजोग कन्ट्याक्ट होइन।
बाबुराम दाईको मोमो बनाउन आउनु,
हो, त्यो चाहिँ ह्यान्ड क्यास हो, प्योर ह्यान्ड क्यास हो, no tax no जाहिर कार्ड नथिङ होइन। मोबाइल नम्बर पनि चाहिँदैन, फेसबुक कन्ट्याक्ट पनि उठ्नु केही चाहिँदैन।
नाम पनि चाहिँदैन,
नाम बरु आफ्नो नाम जे छ भने उ गरिदिनु
सकेसम्म मान्छे
मोमो लभर हो।
होइन। यो चाहिँ कस्तो हो भन्दाखेरि अब हामीले पनि अब गर्नुपर्छ, मोमोलाई पनि प्रायोरिटी दिनुपर्छ, नेपालीहरूको माया पनि जापानिजलाई देखाउनुपर्छ।
नेपालीहरूको डम्पलिङ्स हो होइन,
स्पेसली यो चाहिँ हाम्रो नेपालीहरूलाई भनेर होइन, यो चाहिँ जापानिजलाई फोकस गरेर मोमो बनाउँदैछौँ। यो चाहिँ आजको दिन चाहिँ मोमो भ्लग भनेर होइन कि आजको दिन चाहिँ रेन्स्यु केटाहरूले कस्तो बनाउँदो रहेछ, यो चाहिँ जस्ट ट्राई, कामको लागि छ कि नै, कामदारको लागि ठिक छ कि नै होइन।
नेपालीहरूलाई भनेर
यो अहिलेसम्म ठिकै रहेछ, अलिकति कमी कमजोरी चाहिँ अलिक अचारमा रहेछ, तर ठिकै छ
अनि नेपालीहरूलाई भनेर जापानिजलाई फोकस गरेर के भने त्यो चाहिँ?
होइन। यो
नेपालीहरूलाई भनेर अनि जापानिजलाई फोकस गरेको।
जापानिजहरूलाई पनि फोकस गरेर, जापानिजहरूलाई पनि स्पेसली अब नेपालीहरू अलिकति आरुबाइतो धेरै गएको, निहोङ्गो गएको, सिनेमा गएको, समय हुँदैन होइन।
ए
समय हुँदैन, सकेसम्म सबैलाई ह्यान्ड क्यास पाउनुपर्छ।
आफ्नो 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 व्यवसाय पनि अलिकति सोच्नु पऱ्यो नि त होइन।
जापानी त अब मोमो चाहिँ होइन,
ल धन्यवाद तपाईँलाई मेरो भ्लगमा आइदिनु भएको, एउटा सानो सब्सक्राइब माया
तपाईँले चाहिँ कति त्यो धन्यवाद चाहिँ अनि भ्लगमा आइदियो, आएको चाहिँ कोही हुँदैन, अनि आइदियो भ्लगमा आयो भनेर चाहिँ 1000 चोटि धन्यवाद दिएर अनि 10 चोटि सब्सक्राइब गरेर 10 चोटि स्वागत गरेर मान्छे चाहिँ भइसक्यो।
है त। ल मेरो भ्लगलाई माया दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। ल धन्यवाद।
ल लास्टको मोमो बनाउनु हुन्छ नि कि
केटाहरूलाई यति जब मोमो बनाउनुको लागि यति ल्याङ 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 ल्याङ
दुईवटा
खै त यहाँ।
गरेर, ल यो बाबुरामको मोमो रह्यो होइन। यति जब मोमो बनाउनुको लागि केटाहरू यति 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 ल्याङ ल्याङ भएछ कि यो मोमो चाहिँ बाबुरामको मोमो है, एकदम मिठो स्वादिष्ट।
नो मिस्टेक है, नो मिस्टेक। खोइ त्यत्रै रहेछ त बोल
ल धन्यवाद। देखाइदियो होला मोमो।
साइज के रह
साइजकै।
अनि पिरो पनि लास्टमा त्यति चाहिँ रहेछ त नि ठुलो। ए रहेछ एउटा एउटा रहेछ, कमेन्ट कमेन्ट कमेन्ट।
त्यो त निखिललाई भयो, त्यो राम्रो है। बाबुराम दाइलाई त टपै नि त
म टपिहाल्छु छ यस्तो कुरा
अलिकति मासु भएछ, मासु बढी भएछ।
हो।
अँ
त्यो अन्तखेरि भाउजूको दिनमा छ त्यो चाहिँ
जे होस् मोमो बन्यो है। ल धन्यवाद मेरो मोमोलाई माया दिनुभएकोमा धन्यवाद तपाईँलाई।
कतिचोटि धन्यवाद दिन्छ अरे।
लाउरेको कुरा भनिदिनु, लाउरेमा के हुन्थ्यो अरे भनिदिनु त।
पिरो हालिदिउँ कि नै?
अब लाहोरमा हुँदाखेरि चाहिँ नि हाम्रो
अँ
लाहोरमा हुँदाखेरि चाहिँ के
पिरो हालिदिउँ दाइ?
के भन्दैछ सुन्नु न, लाउरेमा हुँदाखेरि के भन्दैछ
पिरो हाल्ने कि नहाल्ने भने
लाहोरमा
मनिषी?
हजुर,
लाहोरमा के हुन्थ्यो अरे मोमोको भनिदिनु त कथा।
अब हाम्रो चाहिँ अब के भन्दाखेरि लाहोरमा हुँदाखेरि अब तपाईँहरूलाई थाहा छैन होला कि खास लाहोरमा चाहिँ के भयो भन्दाखेरि नि यस्तो त के गर्नु चुप लाग्यो भन्नु
अँ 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 अँ
भन्न।
लाहोर।
खास होइन, हामीले खास भन्नुपर्दा चाहिँ नि
म गनिरहेको थिएँ क्या ददस।
लाहोर अहिले त तपाईँहरूले यस्तो मोमोहरू हाम्रो लाहोरमा हुँदाखेरि नि सेकेन्ड सेकेन्डमा हुन्थ्यो कि मोमो,
हजुर हजुर हजुर, मलाई पनि थाहा होला नि त।
थाहा छ।
त्यस्तो जाबर त बस के भन्ने, बस नभन्नु।
ए भयो के छोड्दे अहिले छोड्दे
यो भगवान् कस्तो चाहिँ लाहोरमा मोमो खाएको रहेछ होइन। त्यो लाहोरमा चाहिँ जानु एकदम।
लाहोरमा लाउडे मोमो, त्यही पनि
हजुर
लान्छ।
के को
छोड्दे
ए
तपाईँको मैले चितवनमा गएर अस्ट्रिच मारेर ल्याएर पकाएको आफैले।
छोड्दे
छोड्दे
त्यो गलीको जग्गामा होला होइन।
केटाहरूको
अँ तिमी पनि थियो क्या रुखमाथि, त्यो एउटा भाइ देखिरहेको तिमीले हेरे होला।
यस्तो छ।
नमार्नु नमार्नु भने तिमी हो।
ठिक ठिक
ए भनिदेऊ न मैले कसरी निमाटे त्यसलाई अस्ट्रिचलाई त आफै।
छोडिदेऊ भने
भयो के छोड्दे
त्यो लाहोरको कथा सुन्नु पाएँ एक दिन चाहिँ। अर्को यो लाहोरको कथामा चाहिँ सुन्नु एकदम लास्टै रहर लाग्यो। नेक्स्ट सन्डे चाहिँ केटाहरू लाहोरको कथा प्लस स्याबाले होइन र, नेक्स्ट भ्लग विथ स्याबाले है त।
हो।
मलाई किन हेरेर मेरो भिडियो आइन त है त। अब मोमोको टेस्ट लिउँ, मोमोको टेस्ट टक्क पाराले लिने हो है केटाहरू। निशानजी आजको सेफ बनाउने बेला मैले मात्रै गामबत्ती गरेको छु, मैले मात्रै गामबत्ती गरेको छु।
के हो पारा
लास्टको भिडियोमा देख्नुहुन्छ तपाईँले बाबुरामले कसरी गामबत्ती गरेको छ र पहिलो भिडियोमा पनि बाबुरामले देख्नुहुन्छ। किन भन्दाखेरि केटा भनेको मध्य ठाउँमा आएर मध्य समयमा लिएर गामबत्ती गरे जस्तो देखिन्छ होला होइन। आजको मेहनत भनेको बाबुरामकै हो, बाबुराम बिनाको हुँदै हुँदैन थियो।
हो र
ओके
ख्यासिस भन्थ्यो त्यस्तै।
त्यही त हो, खाने बाबुराम
होइन अर्को एउटा पनि छ त नाप्यो। हाम्रो ठुलो मम्मीले भन्थ्यो क्या
नापिस।
नापिस
नापी सापी छैन। अनि खाने बेला मैले खाइरहेको छ, मेरो भएको चाहिँ ठुल्ठुलो आउँछ भन्छ। म सानो त मेरो मुखमा अट्दैन है।
दाइ ठुलो हो, दाइको मोमो ठुलै ठुलै दिएन।
ठुल्ठुलो हाल्नु है, कसले लुकाएर राखेको छ।
अँ म त ठुलो भन्दा म खाँदिनँ भन्छ सिधा कुरा। उसले मिहिनेत गर्नु त गरेको छ कि, तर ठिकै छ, आज खुसी लागेको छ।
आफू एक्लोलाई चम्चा ल्याएर खान्छ यस्तो यस्तो छ।
दाइ तरको कुरा भएन के,
छैन चम्चा एउटै। ल गोले पिरो अचार
मलाई त यसरी बसेर खाँदा दाइ है दाइ,
बसेर खान्छ कि खान्छ? बसेर खान्छ कि खान्छ?
मेरो 45
मलाई त यसरी बसेर खाँदा नि मलाई एकदम लाहोरको याद आयो क्या।
अँ आजको
अलिकति गोजमास
यो पिरो मिसाएपछि मिठो हुन्छ कि यसमा यो अचार
लाहोर जिल्ला दिनु न एउटा, लाहोर जिल्ला दिनु, लाहोर लाहोर लाहोर।
लाउडेलाई
लाहोरको ज्याड त साह्रै याद आयो हौ यसरी खाँदा त।
हो।
आमामामामा त्यो पारी डाँडामा बसेर
त्यो मैच्याङहरूसँग बसेर कस्तो जिस्किँदाखेरिको याद
ओहो
फेरि
आमा हो, कति याद आउँछ।
त्यो चप्प छ्याङ खाएको
ओहो छोडिदिनुहोस् त्यो लाहोरको कुरा छोडिदिनु।
आमा मैयाले मलाई गालैमा च्वाप मै खाँदाखेरि मेरो मनै हुरुरुरु भएर मरुमे के अरे रमेर आकाशमा उडेको दिनहरू सम्झिँदाखेरि
जाडा याद आयो होइन, खाँदैन है तिम्रो।
चिया खाएको हुन्छ।
पुरै जमानाको याद आयो हौ लाखे।
कस्तो रहेछ बाबुरामको मोमो?
ओइची काता
आरिगातो ने निहोन्जिन दाकारा निहोन्जिन हाम्रो कस्तो भयो कान्छा आज?
ओइची काता तोत्तेमो
आजको मोमो
एकदम
एकदम मिठो छ है।
बाबुरामको मेहनतले पनि दियो होला नि त रङ।
त्यही त,
कसैको कामबाट, कसैको रातिको काम।
बाबुराम दाईको मेहनतले के रङ्ग लिएर आयो यसमा।
चुरा हालेर सही भएको।
साइको देशले
साइको देश। ल गोले भाइ, आजको बाबुराम दाईको मोमो कस्तो लाग्यो तिमीलाई?
हजुर, बाबुराम दाईको मोमो बेसै राम्रो।
अनि तिमी भन नहाँस न, बाबुराम दाईको मोमो कस्तो छ?
एकदम मिठो छ है।
एकदम मिठो छ। अनि
बयान गरेरै साध्य छैन।
ठुलो छ।
ठुलो छ। अनि दाईको के छ? राम्रो छ। राम्रो छ। अनि दाई भन्नुहोस्, दाईको मोमो कस्तो छ?
तपाईँलाई मिठो लागेन तपाईँको मोमो? तपाईँ आफ्नै मोमो चाहिँ कस्तो लाग्यो?
मिठो खानुको लागि मेहनत अवश्य पनि गर्नुपर्ने रहेछ। यो कुरा आज मेहनत गरेर सफलताको फल आज खाँदाखेरि कति मिठो हुँदो रहेछ भन्ने कुरो।
एकछिन एकछिन ब्याकग्राउन्ड म्युजिक दिँदैन ल भन्नु।
सफलताको फल झन्डै झऱ्यो।
आफू मिठो खानुको लागि, आफ्नो पेट भर्नुको लागि मेहनत
ब्याकग्राउन्ड राम्रो सुन्छ नि त, ब्याकग्राउन्ड सुन्छ नि, इमोसनल कुराहरूमा अनि मात्र राम्रो छ।
मेहनत राम्रो हुनु पर्यो। हजुर।
ठिकै छ। आफ्नो मिठो खानुको लागि, पेट भर्नुको लागि मेहनत गर्नु अवश्य छ। तपाईँहरू पनि मेहनत गर्नु नबिर्सिनु होला। मेरो भिडियोलाई चाहिँ अवश्य माया दिनु होला। र उहाँलाई पनि के भनिदिनु लगाइदिनु बाबुरामको मोमो।
दाईको मोमो कस्तो छ?
ब्याकग्राउन्ड म्युजिक दिउँ।
भयो मिठो
ल यस्तै हो होइन, दाईको मोमो चाहिँ आज बवाल बवाल बनाएर खाइयो है।
मोमो पनि छ है, मोमो पनि छ, झोल पनि छ।
धेरै धेरै मिठो छ है। ल एकजना सबैजना हेर्थ्यो, एकजना सबैजना हेर्थ्यो। ए
है त दामी दामी।
दामी दामी। चाय मलाई वरिपरि राम्रो राम्रो कोकहरू।
कोक छ यहीँ।
मोमोको प्रोग्राम सिद्धो केटाहरू होइन, लगभग भिडियोमा तपाईँले देख्नुहुन्छ मिठो भयो, कस्तो भयो, के भयो होइन। मोमो कस्तो भयो भनिदिनु त।
अलिकति यता चाहिँ गाह्रो भयो, स्वास्थ्य अमिलो पिरो मिठो, तर तपाईँले जहिले कालो निकालिदिन्थ्यो यार मलाई।
मोमो चाहिँ होइन, मोमो चाहिँ दाइ होइन एकदम ताबेसुकी भयो कि।
हो ल कान्छा कस्तो भयो मोमो भन्न?
मिठो भयो, एकदम रमाइलो पनि भयो।
मोमो मिठो भयो? ओइ
एकदम मिठो। बेल्ने देखाइदियो, बेल्ने सुर्ता लगी भाइ।
मोमो एकदम मिठो थियो, रमाइलो भयो।
चक्कु प्लास्टिक पनि थियो झोला त्योमा, त्यो भाइहरूले
जस आजको मोमो प्रोग्राम सिद्धो। नेक्स्ट सन्डे चाहिँ के को भिडियो आउँछ अरे?
स्याबाले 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 त्यो त जसको घरमा पनि हुनसक्छ।
स्याबालेको भिडियो कसको घरमा, त्यो पनि भिडियोमा प्रुफ हुनु पऱ्यो नि त है। त्यो चाहिँ चिट्ठा हो क्या हो?
तर छोइलाको चाहिँ नदेखाउनु ल भिडियोमा।
चिट्ठा छोइला छोइला भ्लग पनि आउँछ।
छोइला भ्लग पनि आउँछ अरे। जस अब भ्लगको लागि खानामा चाहिँ नो कम्प्रोमाइज। मेरो भिडियोमा चाहिँ एकदम तपाईँहरूले खानाको लागि चाहिँ एकदम है ल एउटा सब्सक्राइब, एउटा माया, एउटा प्यारो कमेन्ट पनि छोड्नु भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो होला है। ल तपाईँलाई मेरो भिडियोमा आजको भ्लग एकदम राम्ररी हेरिदिनु होला है त। धन्यवाद। ल गाइस बाई बाई गरिदिनु त।